गत चैत 20 गतेदेखि नेपाल शिक्षक महासंघको नेतृत्वमा काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूले आफूहरूको धैर्यताको बाँध टुटेको भन्दै अब सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। 11 दिनदेखि लगातार आन्दोलनमा रहेका शिक्षकहरूको माग सरकारले सुनुवाई नगरेको उनीहरूको आरोप छ। शिक्षकहरूले चैत 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म शान्तिपूर्ण आन्दोलन गर्दै आइरहेको छ। सरकारले उनीहरूको मागप्रति खासै चासो नदेखाएको भन्दै गत सोमबारबाट शैक्षिक हडताल समेत घोषणा गरेका छन्। तर सरकारले भने उनीहरूको माग सम्बोधन नगरी वार्तामा आउन आह्वान गरिरहेको छ। यता शिक्षकहरूले भने सरकारसँगको वार्ताको कुनै औचित्य नरहेको भन्दै विगतमा गरेको सम्झौता बमोजिम विद्यालय शिक्षा ऐन अविलम्ब जारी गर्न माग गर्दै आइरहेका छन्। सरकारले शिक्षा ऐन जारी नगरेसम्म आफूहरूको आन्दोलनको समय सीमा नरहेको शिक्षकहरूको भनाइरहेको छ।
नेपाल शिक्षक महासंघसँग र विद्यालय कर्मचारीका घटकहरूसँग पटक पटक गरेर वार्ता गरेको छ अनि सम्झौता गरेको छ। ती सम्झौताहरूलाई पालना गरेको छैन। अबको हाम्रो माग भनेको एक सूत्रीय माग छ, शिक्षा ऐन जसरी भए पनि नेपाल सरकारले जारी गर्नुपर्छ।
हाम्रो अहिलेको चाहिँ यो शिक्षक आन्दोलन अन्तिम आन्दोलनका रूपमा यसलाई हामीले लैजान खोजेका छौँ। त्यसैले हाम्रा माग पुरा नभएसम्म हामी निरन्तर यही सडकमा रहिरहने हामीले निर्णय गरेका छौँ।
यता विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलनलाई निरन्तर दिने अडानमा रहेका शिक्षकहरूलाई भने प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकको समस्या समाधान गर्ने आश्वासन दिइरहेका छन्। उनले सरकार विद्यालय शिक्षा ऐन चाँडो ल्याउन तत्पर रहेको भन्दै आन्दोलन गरिरहनु नपर्ने समेत बताएका छन्।
हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ।
त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने सामूहिक प्रयासबाट शिक्षकहरूको समस्याको समाधान गरी उनीहरूलाई चाँडोभन्दा चाँडो कक्षा कोठामा फर्काउनु पर्ने धारणा राखेका छन्। उनले कानुन नबनाइकन पनि समस्याको समाधान गर्न सकिने बताएका छन्।
शिक्षकहरूको माग संसदले बनाउने कानुनसँग जोडिएको छ। यो कानुन वास्तवमा हामीले धेरै पहिला बनाइसक्नुपर्ने थियो। हामीले समयमा आफ्नो काम गर्न सकेनौँ। यहाँ कसैलाई दोष दिएर पनि हुन्न, किनकि यो बिचमा हामी सबै आलो पालो सरकारमा बसिसक्यौँ। हामीले सरकारमा बस्दाखेरि जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाउन सकेनौँ, संसदमा देखाउन सकेनौँ, जसको कारणले गर्दा आज सडकमा आउनुपर्ने अवस्था बनेको छ। त्यसैले हिजो भएको गल्ती कमजोरीलाई हामी सबैले स्वीकार्नुपर्छ र कसैलाई दोषारोपण नगरिकन हाम्रो सामूहिक प्रयासबाट शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो उहाँहरूलाई हामीले कक्षा कोठामा फिर्ता गराउनुपर्छ।
यता शिक्षकहरूले काठमाडौँको मुख्य सडकमै आन्दोलन गर्दा त्यस क्षेत्रको ट्राफिक व्यवस्था अस्तव्यस्त भएको प्रति क्षमा याचना गरेका छन्। उनीहरूले आन्दोलन आफ्नो बाध्यता भएको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।